नेपाल प्रहरीले भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागु औषध ट्रामाडोल क्याप्सुल बरामद गरेको छ। शनिबार बिहान 1:55 ललितपुर जिल्लाको कान्ति लोकपथ सडक खण्डमा प्रहरी टोलीले भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागु औषध ट्रामाडोल क्याप्सुल बरामद गरेको हो। एक पत्तामा 10 क्याप्सुल भएको ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल IP ट्रामाडोल लेखिएको ट्रामाडोल क्याप्सुल 5400 पत्ता, एक पत्तामा 10 क्याप्सुल भएको ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल IP 50 mg Tramal लेखिएको ट्रामाडोल क्याप्सुल 4008 पत्ता गरी जम्मा 9408 पत्ता सहित BR 05 PA 0421 number भएको भारतीय एम्बुलेन्स र मोबाइल 3 थान बरामद गरेको हो।
बागमती गाउँपालिका वडा नम्बर 3 स्थित भट्टेडाँडा चौकी कान्ति लोकपथमा चेक जाँच गर्ने क्रममा एउटा एम्बुलेन्स, भारतीय एम्बुलेन्सबाट ठुलो मात्रामा ट्रामाडोल नियन्त्रणमा लिन सफल भएको छ।
अवैध क्याप्सुलसहित प्रहरीले भारत मोतिहारीका 20 वर्षीय समीर आलम, 33 वर्षीय मोहम्मद मुन्ना अन्सारी, 45 वर्षीय नोरजान खातुन र एम्बुलेन्स चालक 22 वर्षीय मोहम्मद उमर सिद्दिकीलाई पक्राउ गरेको छ। सवारी साधन चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट काठमाडौँतर्फ तीव्र गतिमा आइरहेको एम्बुलेन्सबाट लागु औषध बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। एम्बुलेन्सबाट बाहिर निस्किएर भाग्ने प्रयास गरेका चालकलाई तत्काल नियन्त्रणमा लिई एम्बुलेन्सको तलासी लिँदा लागु औषध भेटिएको हो।